गरिबको चमेली बोलिदिने कोही छैन, हुने खानेको त सबै चिज राम्रो हुँदै गइरहेछ, तर जसको चाहिँ कोही छैन केही छैन त्यसैले नै दुःख पाछ।
हामीहरूलाई पनि अब जोखिम छ क्या सर। त्यसको चाहिँ अब चाहिँ जिम्मा कसले लिइदिने होइन? यो त हामीले गर्ने काम होइन के सर, यो त हामीले कुरा मात्रै उठाइदिएको हो होइन। अन्यायमा परेका छोरी चेलीहरू कति छन् त? तपाईँको एउटा वडाभित्र कतिजना चाहिँ यस्तो अन्यायमा परेका छोरी चेलीहरू छन् भनेर एउटा एनजिओ पनि आओस्, आइएनजिओ आओस् अथवा जुनसुकै संस्थाले मैले चाहिँ चाहेको चाहिँ के हो भने उनीहरूले डाटा निकालुन् होइन। डाटा निकालेर त्यो चाहिँ त्यो प्रतिवेदन चाहिँ उनीहरूले चाहिँ आफ्नो सरकारमा दिउन्।
नमस्कार, म हिमेश नेउपाने। आज यदि तपाईँले यो भिडियो हेरेर तपाईँलाई एकदमै मन पर्यो भने यो भिडियोलाई चाहिँ लाइक, सेयर, कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सनु होला। थाहा छ नि।
परिवर्तनका कुराको नयाँ अङ्कमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज पनि हामी नयाँ विषयवस्तु एकदमै बिल्कुल चाहिँ तपाईँ हामीले बुझ्नै पर्ने, तपाईँ हाम्रो समाजको चाहिँ चरित्र यथार्थ विषय लिएर हामी आउँदैछौँ, जसले जुन कुरा गर्दै गर्दा, जुन विषयको उत्थान गर्दै गर्दा तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला, यो समाज यो गाउँघरमै भएको घटना जोबाट हाम्रा गाउँघरका हाम्रा चेलीबेटीहरू अझै चाहिँ दबिएर बस्नु परेको छ, उहाँहरूको चाहिँ अझै पीडा मुक्त भएको छैन, उहाँहरूको समस्या मुक्त भएको छैन। ती विषयहरू, ती हकहरूको विषयमा आज हामी कुराकानी गर्नेछौँ। तपाईँ हामी सबै जाग्न पर्नेछ र त्यस विषयमा ध्यान दिनुपर्नेछ। आज हामीसँग सदा चाहिँ हाम्रा गेस्ट यानि कि उहाँ यो समाजमा भएका गतिविधिको एकदमै नजिकबाट मूल्याङ्कन गरेर यस विषयलाई चाहिँ निर्मूलीकरण गर्नुपर्छ, समाजलाई एउटा चाहिँ नयाँ गति दिनुपर्छ भनेर वर्षौँदेखि लागिरहनुभएका सूर्य पौडेल हामीसँग हुनुहुन्छ। उहाँलाई पनि स्वागत छ कार्यक्रममा।
नमस्ते।
पर्दा पछाडि कुराकानी अघि भयो, यो समाजका चाहिँ अब एउटा चाहिँ भनौँ न एक हिसाबले बाउले चाहिँ अर्को विवाह गर्यो, ती चेलीहरू भनौँ न के भन्छ सौतिनी आमासँग हुर्केका जस्ता त्यस्ता बच्चा बच्चीहरूको चाहिँ नागरिकताको त्यसका चाहिँ हक अधिकारको विषयहरू समाजमा चाहिँ कसैले ध्यान दिएको छैन, जसले गर्दा ती दिदीबहिनीहरू दुःख पाएर बसिराख्नु भएका भन्ने कुरा गर्नुभएको छ। कस्तो कस्तो केसहरू तपाईँले भेट्नुभयो अहिले?
मलाई कस्तो लाग्छ भने अङ्कित सर, तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ राज्यभित्र तपाईँको यस्ता थुप्रै तपाईँको चाहिँ देवानी सम्बन्धीका चाहिँ यस्तै तपाईँको पीडितहरू चाहिँ धेरै हुनुहुन्छ। हेर्नुहोस्, छोराहरू चाहिँ खासै त्यस्तो नभए पनि छोरीहरूको हकमा चाहिँ धेरै पीडित हुनुहुन्छ हेर्नुहोस् होइन। र कस्तोसम्म भने न यो चाहिँ वास्तवमा भने नि यसलाई सहजीकरण गर्नको लागि चाहिँ स्थानीय सरकारले आफ्नो वडाभित्र स्थानीय हाम्रो जुन राजनीतिक कर्मीहरू हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने काम हो है। वास्तवमा भन्यो भने चाहिँ यो चाहिँ के छ भने आफ्नो वडाभित्र चाहिँ कतिजना चाहिँ यस्ता छोरी चेलीहरू पीडित छन्, एउटा राज्यले पनि एउटा तथ्याङ्क लियोस् होइन, तथ्याङ्क लियोस् र कतिजना चाहिँ यस्ता छोरी चेलीहरू पीडित छन् कि तपाईँको जहाँ कतिहरूको नागरिकतै छैन र कतिजनाहरूको चाहिँ एउटा चाहिँ आफ्नो बुवा आमाको चाहिँ चम्चासम्म उनीहरूले चाहिँ आफ्नो अधिकार पाएका छैनन् होइन। र कतिपय अवस्थामा आफ्नो आमाले नागरिकता नबनाइदिएको, कतिपय अवस्थामा हजुरबुवाले नागरिकता बनाइदिएको, अथवा कतिपय अवस्थामा चाहिँ अब आफ्नो आफन्तीहरूले ल मैले तिमीलाई नागरिकता बनाइदिएँ, फुपूहरू अरूले ल आफन्तीहरूले मैले नागरिकता बनाएँ, तिमीलाई मैले ठुलो गुण लगाएँ, उपकार गरेँ जस्तो चाहिँ एउटा चाहिँ त्यो बच्चालाई चाहिँ त्यो सेन्टिमेन्टलले कुरा गरेको मैले चाहिँ त्यो चेलीहरूलाई गरेको चाहिँ मैले समाजमा भेटेको छु होइन। र यस्तै कस्तो छ भन्दाखेरि अङ्कित सर, तपाईँको जस्तो कि उहाँहरू जन्मिसकेपछि नेपालमा आफ्नो राज्यभित्र जन्मिसकेपछि उहाँले नागरिकता पाउनु र एउटा चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ जीवनका आफ्नो बाल अधिकार अथवा जीवनमा जीवन निर्वाह गर्नको लागि चाहिँ उहाँहरूले पाउनुपर्ने चाहिँ आफ्नो उहाँको चाहिँ स्वतः अधिकार हो होइन। र भाग्यवश जीवनको परिस्थितिवश विभिन्न किसिमको चाहिँ अब समस्याहरूमा बुबा आमाको कारणबाट र समय परिस्थिति अथवा एउटा चाहिँ दैवको लीलाबाट चाहिँ अब विभिन्न परिस्थिति कारणहरूले उहाँहरूले आफ्नो बुबा आमाहरू चाहिँ गुमाउनु परेको हुन्छ। बुबा आमाहरूको चाहिँ माया चाहिँ सानो बाल्यकालमा चाहिँ उहाँबाट चाहिँ वञ्चित हुनु परेको हुन्छ र कुनै आफन्तीकोमा चाहिँ गएर चाहिँ जीवन तपाईँको निर्वाह गर्नुपर्ने हुन्छ। जस्तै आफन्तीहरू के अरे मामा घरतिर हुनसक्छ अथवा फुपूहरूको घरतिर हुनसक्छ अथवा ठुलबा अङ्कलको घरतिर हुनसक्छ होइन। र आफन्तीहरूकोमा अब आफन्तीकोमा नि हुन्छ, कतिपय ठाउँमा बाहिरी ठाउँमा पनि मान्छे चाहिँ मा गएर आफ्नो जीवन बाँकी जीवनहरू चाहिँ काटिराख्नु भएको हुन्छ अथवा स्वतः आफै एउटा चाहिँ परिवारमै आफैले एउटा चाहिँ गएर स्ट्रगल गरिराख्नु भएको हुन्छ। र कहाँ छ भने यो तपाईँको चाहिँ अक्सर छोरी चेलीहरूमा चाहिँ अब आफन्तीहरूले नै सम्पत्तिको चाहिँ संरक्षण नगरिएको होइन, मैले देखेअनुसार।
अनि संरक्षण नगरिएको र तपाईँको उहाँहरूलाई थाहा नभएको अज्ञानताको कारणले गर्दाखेरि उहाँले अब आफ्नो धेरै कुराहरू थाहा हुँदैन होइन। जब मान्छे 30-35 वर्ष पुग्छ, ओहो आफ्नो बुवा आमाको चाहिँ सम्पत्ति हामीलाई पनि त चाहिन्छ, आफ्नै तपाईँको चाहिँ आफ्नै दाजुभाइ दिदीबहिनी अथवा आफ्नै तपाईँको चाहिँ आफ्नै बुवा आमाले जन्माएको चाहिँ एकै घरको चाहिँ छोराछोरीहरूको चाहिँ उहाँहरूले चाहिँ सम्पत्ति उपयोग गर्न पाएको र आफूले नपाएको उहाँहरूलाई फिल त छ, तर उहाँहरूले बोल्न नसकेको अवस्था, आफन्तीहरूले सपोर्ट नगरेको अवस्था, त्यो भएको कारणले गर्दाखेरि यस्ता थुप्रै लाखौँ छन् होला सर यस्तो समस्याहरू होइन देशभरिमा। यतिसम्म भन्नुहुँदो रहेछ कि आफन्तीहरूले अब तैँले चाहिँ के अरे छोरी भए छोरो भएर जन्मेको भए सम्पत्ति पाउँथिस्, छोरी भएको भएर नानी अब तैँले भाग्य नै यस्तै छ भनेर एउटा चाहिँ झन् उहाँहरूलाई चाहिँ एउटा मनोबल गिराइदिएको देखेको छु कि समाजमा होइन।
जस्तो अब तपाईँले भनिरहेछ एक हिसाबले त अब हाम्रो देशको चाहिँ सिस्टमै चाहिँ कस्तो छ भने हाम्रो त्यो कानुन पनि फितलै छ, जो प्रभावकारी जानेर चाहिँ सम्बन्धित विषयहरू सम्बन्धित चाहिँ पीडित मान्छेहरूलाई ठ्याक्कै न्याय गर्ने खालको चाहिँ कानुन छैन। त्यही पनि गन्जागोल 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 पारेर होइन, अब चाहिँ त्यही माथि पनि पावर हुने र पहुँच हुनेहरूको चाहिँ बढी हैसियत छ। एक हिसाबले त अझ यो सम्पत्तिको हकको कुरा छ, सम्पत्ति बाबुआमाबाट छोराछोरीले लिने जुन सिस्टमले गर्दाखेरि नै छोराछोरीले चाहिँ प्रगति नगरेको म नेपालमा देख्छु। किन भन्दाखेरि उसलाई चाहिँ के को लागि कमाउने, बाबुबाट छ, यो सम्पत्ति आइहाल्छ, बाबुले कमाइदिन्छ छोराछोरीको लागि भन्छ। जस्तो अन्तर्राष्ट्रियमा जन्मिसकेपछि उसले खुद गर्न पर्ने परिस्थिति सिर्जना हुन्थ्यो भने यी परिस्थितिहरू आउँदैनन् होइन। अब कतिपय कुरा राज्यले नै हेर्ने कुराहरू, हेर्न सक्ने कुराहरू शिक्षा स्वास्थ्य फेरि गरिदिएको भए, अब यहाँ त चाहिँ राज्यले नै हामीलाई चाहिँ मारमा परेको छ, राज्यले ठग्दा ठग्दा यहाँका सबै मान्छे ठग पीडित, पीडितमा पीडित, ठगमाथि ठग अब निस्किएको अवस्था पनि हुनसक्छ। अब यसलाई ठ्याक्क अब हजुरले यो अभियान चालिरहँदा, यो कुराहरू निकालिरहँदा त्यस्तो म पीडितहरू आउनुभयो तपाईँ कहाँ, हामी कहाँ भने अब ठ्याक्कै हामीले चाहिँ त्यसको प्रोसेसिङ अब हामीले कसरी कुराकानी गरेर कुन कुन चाहिँ सेक्टरलाई हामी छोएर उहाँहरूलाई न्याय दिलाउन सक्छौँ त?
यसको लागि चाहिँ जस्तो के हुन्छ भन्दाखेरि अब उहाँहरूले अब आफन्तीहरूले उपयोग गरिरहेको हुन्छ सम्पत्ति होइन, अब तपाईँको गरिरहेको हुन्छ। अब त्यसमा चाहिँ के छ भने अब हामीहरूले पनि कुरो उठाइदिँदाखेरि के हुन्छ नि हामीहरूलाई पनि अब जोखिम छ क्या सर। कसरी जोखिम हुन्छ भन्दाखेरि अब जग्गाहरू उहाँहरूले अब तपाईँको चाहिँ अब जस्तो मानौँ प्रत्यक्ष रूपमा नै हामीले काम गर्दाखेरि यदि हामीले काम गऱ्यौँ भने पनि उहाँहरूले अब कसैलाई तपाईँको चाहिँ उहाँहरूले अब जग्गाहरू किनबेच भइरहेको हुन्छ होइन। अब उहाँहरूले अब तपाईँको चाहिँ अरू दुई तिनजनालाई बेचिरहेको हुन्छ, अरूलाई बेचिसक्नु भएको हुन्छ। अब त्यसपछि भोलि उहाँ त्यो छोरीले मुद्दा हालिदिने अथवा उहाँले आफ्नो अंश चाहियो भनेको अवस्थामा त फेरि के छ भने त्यहाँ विभिन्न उल्टिनी हुनसक्छ होइन। यदि प्रक्रिया नपुगाएर किनबेच भएको छ भने त्यहाँ विभिन्न किसिमको हुन्छ, धेरै त्यहाँ उथलपुथल हुन्छ के। अब त्यसको चाहिँ अब चाहिँ जिम्मा कसले लिइदिने होइन, यो त हामीले गर्ने काम होइन के सर, यो त हामीले कुरा मात्रै उठाइदिएको हो होइन। यो चाहिँ राज्यले गर्नुपर्छ। र मेरो यतिको कि मेरो स्थानीय सरकारमा स्थानीय तहको वडाको वडाभित्रमा कतिजना यस्ता पीडित छन् मलाई, किनभने हामी मान्छे भइसकेपछि हामीलाई सूचनाको अधिकार छ। मैले चासो लिएको र मलाई थाहा पाउने मेरो अधिकार भएको कारणले गर्दा मलाई जान्न बुझेको के हो भने मैले सूचना मैले कति रहेछन् त त्यो डाटा, जस्तो अन्य किसिमको डाटा हुन्छ होइन, घरधुरीहरू कति छ, जनसङ्ख्या कति छ, अरू कति छ होइन छ भने त्यस्तै तपाईँको चाहिँ अन्यायमा परेका छोरीचेलीहरू कति छन् त, तपाईँको एउटा वडाभित्र कतिजना चाहिँ यस्तो अन्यायमा परेका छोरीचेलीहरू छन् भनेर एउटा एनजिओ पनि आओस्, आइएनजिओ आओस् अथवा जुनसुकै संस्थाले मैले चाहिँ चाहेको चाहिँ के हो भने उनीहरूले डाटा निकालुन् होइन। डाटा निकालेर त्यो चाहिँ त्यो प्रतिवेदन चाहिँ उनीहरूले चाहिँ आफ्नो सरकारमा दिउन्। त्यही अनुसारको तपाईँको चाहिँ एउटा जस्तो तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ सार्वजनिक विषयमा चाहिँ तपाईँको चाहिँ जुन वकिलहरूले चाहिँ तिनको मुद्दा लडिदिउन् होइन, र यस पीडित पक्षले न्याय पाओस् के। यो देशभरिमा त लाखौँ हुन सक्ला यस्तो गन्ती होइन, अब हरेक ठाउँमा। तर के यसलाई चाहिँ तपाईँको के छ भने त्यो गर्दाखेरि चाहिँ उहाँहरूलाई के हुन्छ भने सायद पक्कै जसले यसको आवाज उठाउँछ र जसले काम गर्छ नि उहाँहरूलाई चाहिँ तपाईँको ठुलो धर्म मिल्छ सर। उहाँहरू सिधै तपाईँको के छ भने कुनै पुण्य काम गर्नु पर्दैन जस्तो लाग्छ। किन?
अब जस्तो तपाईँलाई लाग्छ यी सबै विषय, यो मुद्दाहरू यस्तो चाहिँ संवेदनशील कुराहरू छ, यसमा चाहिँ तपाईँ हामीले एउटा व्यक्तिले यो विषय उठाउनु उसले आफैले पनि उठाउन किन सकिरहेको छैन भने त्यहाँका सम्बन्धका कुराहरू हुन्छन् होइन, त्यहाँ चाहिँ दुश्मनीका कुराहरू हुन्छन् होइन। अब एक त ती मान्छेहरू खुलेर आउनै सकिरहेको छैनन्, अब यसमाथि फेरि ती मान्छेहरूसँग चाहिँ दुश्मनी लिने कसले, तिनका आफन्तसँग दुश्मनी कसले लिने होइन।
खुलेर आउँदैछ आफन्तीसँग कसले लिइदिने है? आफन्तीमा फेरि कानुनी लडाइँ छ, सम्बन्धका कुराहरू छ,
सम्बन्ध कुराहरू चाहिँ एक हिसाबले कानुनले उनीहरू बलिया छन्, कानुनले त्यो खालको संयन्त्र बनाइदिएको छ।
उनीहरूबाटै संरक्षण छैन होइन।
फेरि
होइन, बलियो भन्दा पनि सर कस्तो हुन्छ नि, तपाईँको बलियो नहोलान्, राज्यले कानुनमा त तपाईँको पाउनुपर्ने अधिकार त छ, तर त्यो प्रक्रियामा कसले लैदिने के, कसले लैदिने भन्ने कुरा।
कसले कसले लगिदिने, अनि सरकारले यो के कहिले ध्यान दिने कि यो चिजहरू तपाईँ हामीले भने जस्तो हो, सोचे जस्तो हामीले यसरी चाहिँ तपाईँले आउनुहोस् भनेर उहाँहरू खुलेर आइहाल्ने र यो कुराहरू बोलिहाल्ने।
आउनुहोस् न।
अब एक त छ, एक हिसाबले त कतिपय मान्छेहरूलाई यो कुरा थाहा पनि छ, तर गरिदिने मान्छे छैन।
नि गरिदिने मान्छे पनि छैन, कतिपय त्यो छोरी चेलीलाई त थाहा पनि छैन के सर, थाहा पनि छैन यो विषयमा।
अब कहाँ गएर गर्ने त?
मेरो सम्पत्ति छ, मैले यसरी पाउँछु कानुनी रूपमा, यो मैले लिँदाखेरि चाहिँ मेरो चाहिँ बुवा आमाको चाहिँ यो पैतृक सम्पत्ति हो, मैले पाउनुपर्छ, मेरो चाहिँ तपाईँको चिनो हो भन्नेसम्म थाहा छैन के, त्योसम्म थाहा छैन सर।
भनेपछि अब हामीले पहिलो सेक्टर चाहिँ अवेरनेस कार्यक्रम गर्छौँ, जस्तो अस्ति यो विषयमा आफ्नो छरछिमेकमा भएका घटनाहरूलाई ल तपाईँहरू जाग्नुहोस् है भनेर।
यो त अवेरनेसै हो यो हजुर हजुर हजुर,
अब जस्तो यो कुराहरू लिएर उहाँहरू राज्यलाई चाहिँ निवेदन लिएर गयो।
यो अवेरनेस छ। यो भिडियोहरू हजुरले सेयर गरिदिनु भयो, धेरै मान्छेसँग पुऱ्याइदिनु भयो भने उहाँहरू अवेरनेस हुनुहुन्छ। आफू हामीले हाम्रो काम भनेको जागृत गराउने मात्रै हो, मान्छेलाई हामीले चाहिँ जागृत गराउने मात्रै हो के।
तर जस्तो अब तपाईँलाई लाग्दैन अब जागृत त धेरै जागृत गराउने मान्छे आइसके, तर साँच्चीकै ती विषयलाई ल्याएर फिल्डमा खटेर एउटा चाहिँ गरिबको मसिया बन्न सक्ने मान्छे कोही जन्मिन सक्ला?
यस्तो हो सर। अब यसमा धेरै छ, किन भन्दाखेरि जस्तो कि हामीले पीडितलाई मात्रै हामीले जागृत गराउने होइन कि हामीले ध्यान कसको केन्द्रित गर्न लाग्छौँ भन्दाखेरि तपाईँको एउटा तपाईँको चाहिँ जो महिला अधिकारकर्मी भनेर अथवा चाहिँ लैङ्गिक हिंसाका विषयहरू विभिन्न अभियानहरू यति दिने अभियान, 15 दिने 16 दिने अथवा यति दिने लैङ्गिक हिंसाका विरुद्धमा यति दिने अभियान भनेर सञ्चालन गर्ने साथीहरूलाई पनि यो विषयमा प्लिज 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 सुनिदिनुहोस्, हेरिदिनुहोस्, बुझिदिनुहोस् भनेर ध्यान आकर्षण गर्न खोजेको हो होइन।
अब तपाईँ
अनि दोस्रो कुरा के छ भन्दाखेरि एउटा चाहिँ स्थानीय प्रतिनिधिहरूले अथवा ले पनि उहाँहरूले पनि चाहिँ यो विषयमा ओहो मेरो वडामा त कतै त्यस्ता पीडित चेलीहरू छन् कि छैनन्, कति छन् त, अनि यो काम त ओहो हाम्रो पनि हो नि त भनेर चाहिँ उहाँहरूले पनि एउटा चाहिँ हिसाब किताब गर्नु होला त, एउटा तथ्याङ्क चाहिँ बनाएर र पीडितलाई न्याय दिने वेमा चाहिँ लाग्नु होला भन्ने चाहिँ मलाई त्यो पनि अपेक्षाको साथ हो। र तेस्रो कुरा चाहिँ थुप्रै त्यस्ता छोरी चेलीहरू छन् जो तपाईँको चाहिँ नागरिकताबाट, बुवा आमाको कारणबाट, भाग्यको कारणबाट यस्तो उहाँहरूको आफ्नो जीवनस्तर पनि बदलिन्छ। किनभने उहाँहरूले नै आफ्नो एउटा चाहिँ यो किनभने जीवनमा सम्पत्ति भन्ने कुरा चाहिँ तपाईँको चाहिँ मान्छेले एउटा ठुलो महत्त्व राख्छ के आफ्नो जीवनशैलीको लागि होइन। हाम्रो हिँड्दा खाँदा बाँच्दा हामीलाई सम्पत्ति नभई हुँदैन होइन। हामी सम्पत्तिसँग चाहिँ हामी नङ र मासुको जस्तै सम्बन्ध छ। त्यस्ता छोरी चेलीहरूलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ जागृत मात्रै गराउन खोजेको होइन। उहाँहरूले अब आफ्नो आफन्तीसँग चाहिँ भोलि त कसरी कुरा गर्ने, उहाँहरूलाई समस्या छ क्या सर। अब के छ भने उहाँहरूलाई त यस्तो सम्म छ कि अब नागरिकता पाएँ, धन्न मैले नागरिकता पाएँ भन्ने सम्म छ। नागरिकता मात्रै होइन, नागरिकता त तपाईँ नेपाली नागरिक भएपछि स्वतः पाउने कुरा हो होइन। होइन, अनि त्यो आफन्तीले पनि के भनिरहेको हुन्छ नि, मैले नागरिकता दिएँ, ल यसलाई ठुलो उद्धार गरेँ, मैले ठुलो गुण लगाइदिएँ भन्ने कुरा छ क्या सर होइन। तर उहाँ
पक्कै पनि सरले साह्रै महत्त्वपूर्ण कुराहरू उठाइराख्नु भएको छ। जस्तो गरिबको चमेली बोलिदिने कोही छैन, हुने खानेको त सबै चिज राम्रो हुँदै गइरहेछ, तर जसको चाहिँ कोही छैन केही छैन त्यसैले नै दुःख पाएको छ। हाम्रो देशमा, हाम्रो देशको राज्यको सिस्टममा सबैजना चाहिँ इमानवाला हुन्थे, इमान्दार हुन्थे, नैतिकवान हुन्थे भने यस्ता सानोतिनो कुराको समस्या आउनै पर्दैन। जस्तो यी कुराहरू सबै कानुनमा सामेल छन्, तर गर्ने मान्छेहरू, यसलाई चाहिँ लागू गर्ने मान्छेहरू, जति कुराहरू अधिकार दिनुपर्ने ठाउँमा बसेका मान्छेहरूले हेलचेक्राइ गरिदियो, उनीहरूले चाहिँ अलिकति आफ्नो फाइदाको लागि चाहिँ मान्छे काम गरिदिए, बिक्दिए। यस कारणले गर्दाखेरि यी समस्याहरू विकराल भएको हो। सबैभन्दा पहिला त राज्यमा बसेका चाहिँ ती नेताहरू, बुद्धिजीवी वर्ग जति छन् यो देशमा जिम्मेवारी बोक्नेहरू, उहाँहरू नैतिकवान हुन जरुरी छ। यो हाम्रो अभियान एउटा चाहिँ के हो भन्दाखेरि हामी मात्रै छैनौँ यो आवाज उठाउने, यो आवाज यो घरमा, यो गाउँमा धेरैजनाको आवाज छ, देशैभरिको एउटा आवाज छ। आवाज सङ्कलन होस् जसबाट चाहिँ त्यो आवाजको चाहिँ दम केन्द्रसम्म पुगोस्।
त्यो आवाज हामीले झिल्को मात्रै राखेको छ सर, यो आवाजको झिल्को।
हामीले झिल्को सुरु गरेका छौँ, यो झिल्को दम केन्द्रमा गएर सम्बन्धित ठाउँमा गएर ठोक्नेछ। त्यो आवाज चाहिँ तपाईँ हामी सबैले चाहिँ जोड्नेछौँ, तपाईँ सबैजना जोडिन जरुरी छ।
धेरै लाखौँ हजार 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 नै लाखौँ छोरीहरूले न्याय पाउन् होइन, न्याय पाउन्, त्यो अभियानको झिल्को मात्रै गारे।
होइन, यो समाजमा भएका चाहिँ कोही नहुने चाहिँ चेलीबेटीहरूको लागि हामी छौँ, अन्यायमा परेका चेलीबेटीहरूको लागि चाहिँ यो आवाज हो। तपाईँहरू जोडिनुहोस्, सबै चिज सम्भव छ, तर एकरूपता हामी हुनैपर्छ, किनभने यो आवाज सुरुवात भइसकेको छ। के छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामी यो विषयलाई चाहिँ कन्टिन्यू गर्दै ल्याइराख्नेछौँ। आजको चाहिँ विषय यिनी होइन कि पहिलो चरणको पार्ट 1 को यो इन्भल्भ हुँदैछ भने अब फेरि चाहिँ दोस्रो चरण पछि तेस्रो चरण हामी कुरा कन्टिन्यू गर्दै जानेछौँ। हाम्रो सरलाई चाहिँ राम्रो विषयमा कुरा गरिदिइराख्नु भएको छ, राम्रो कुराहरू छ, हामी कन्टिन्यू लगाउँछौँ। तपाईँलाई टाइम दिनुपर्ने हुन्छ। अन्तिममा केही भनिदिनुहुन्छ सर?
सर यो अङ्कित सर, यो चाहिँ आवाजको चाहिँ हामीले झिल्को मात्रै बालेको हो सर। आगोको यो आवाजलाई यो तपाईँको चाहिँ यो मैले आफूले महसुस गरेको, समाजमा देखेको मानिसहरूको चाहिँ यो समस्या, यो समाजमा चाहिँ भएका एउटा समस्या, थुप्रै समस्याहरूमध्येको यो एउटा पनि जटिल समस्या हो। हेर्नुहोस्, मान्छेसँग जोडिएका समस्या हो होइन। र हामी वर्गको उत्थान भन्छौँ, समाजमा विभिन्न किसिमका अन्यायका विभिन्न आवाजहरू भनेर चाहिँ हामीले हिँडिरहेका छौँ होइन। विभिन्न किसिमका आन्दोलनहरू बजारमा देख्न सकिन्छ र तपाईँको यसले गर्दाखेरि एउटा चाहिँ यो विषयलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ यो आगोको झिल्कोलाई चाहिँ हामीले चाहिँ एउटा राष्ट्रियकरण चाहिँ गर्न चाहन्छौँ। र यसमा चाहिँ राष्ट्रभरिमा चाहिँ कतिजना यस्ता चाहिँ पीडित छोरीचेलीहरू छन्, त्यसको तथ्याङ्क हामीलाई राज्यले दिनुपऱ्यो र तपाईँको चाहिँ उहाँहरूले न्याय पाउनु पऱ्यो र उहाँहरूको लागि चाहिँ विभिन्न संस्थाहरू जसले सामाजिक सेक्टरमा काम गरिराख्नु भएको छ उहाँहरूको पनि हामीलाई साथ सहयोग चाहिएको छ। र यसको लागि विभिन्न किसिमको चाहिँ तपाईँको साथ सहयोग गर्नको लागि र योलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ न्याय दिलाउनको लागि म आम समुदायमा हार्दिक अपिल गर्न चाहन्छु सर। नमस्ते।